दर्शक नमस्ते सबैजनामा। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा फेरि पनि हामी नयाँ बाटो सँगसँगै सर्टकट बाटोको खोजीमा हिँड्दैछौँ। अहिले म ठ्याक्कै कहाँनिर उभिरहेको छु भन्दाखेरि अहिले म ठ्याक्कै मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 5 श्रीपुर गाउँबाट देखाइरहेको छु। जुन यो पुल देखिराख्नु भएको छ, यो पुल चाहिँ बकैया पुल रहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो श्रीपुर लेखिएको छ, यतापट्टि चाहिँ श्रीपुर रहेको छ भने जुन यो हाइवे देखिराख्नु भएको छ यो हाइवे चाहिँ मदन भण्डारी हाइवे रहेको छ। अनि हामी चाहिँ मदन भण्डारी हाइवेबाट सिधै कान्ति राजपथ हाइवेलाई कहाँबाट कनेक्सन गर्न सकिन्छ, कहाँबाट जोड्न सकिन्छ अनि सर्टकट बाटो कहाँनिर छ भनेर हामी यहाँबाट खोजी तलासी गर्दै गइरहेको छौँ। अब हामी यहाँ जुरेलीबाट भित्र छिर्नेछौँ। भित्र छिरेर यहाँबाट सिधै बाटो हुँदै हुँदै उता सिमात घुम्तीतिर निस्किनेछौँ हामी। निकै नै सर्टकट र छिटो छरिदो बाटो रहेको छ। हामी त्यो बाटोको खोजीमा जाँदैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सँगसँगै कसैलाई सर्टकट बाटो मनपर्छ भने पक्कै पनि यो भिडियो हेरेर तपाईँहरूले त्यो बाटो युज गर्न सक्नुहुन्छ। जुन मदन भण्डारी हाइवे जुन जुरेली रहेको छ क्षेत्र, त्यो जुरेलीबाट सिधै कान्ति राजपथको जुन सिमात घुम्ती रहेको छ त्यहाँनिर हामी निस्किन सक्छौँ। हामी त्यहाँ गएर देखाउनेछौँ। अनि यहाँको बाटोघाटो के कस्तो छ त्यो सर्टकट बाटो हामी त्यो पनि देखाउँदै तपाईँहरूलाई त्यहाँको अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हामी ठ्याक्कै मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 5 म आएर देखाइरहेको छु भने यो पुल चाहिँ बकैया खोलामाथि निर्माण गरिएको बकैया पुल रहेको छ। अहिले हामी श्रीपुर गाउँबाट तपाईँलाई देखाइरहेको छौँ। बिस्तारै हामी अगाडि जाँदैछौँ। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। अब हामी यता जुरेलीतिर जाँदैछौँ। मेन कुरा के छ भन्दाखेरि धेरैलाई यता आउनु पर्यो भने पुरै घुमेर आउनुपर्छ। त्यो घुम्दाखेरि समय पनि निकै नै जान्छ, पेट्रोल पनि निकै नै खर्च हुन्छ। अब हामी बकैया गाउँपालिका वडा नम्बर 4 मा प्रवेश गरिसकेका छौँ भने यो चाहिँ जुरेली भन्ने क्षेत्र रहेको छ। तर त्योभन्दा अगाडि हामी यहाँनिर सोध्नुपर्ने हुन्छ, किनभने त्यो बाटो मलाई पनि एक्ज्याक्ट थाहा छैन। यहाँ सोधेर हामी जानेछौँ। यो ठाउँ देख्न सक्नुहुन्छ, यो चाहिँ जुरेली भन्ने क्षेत्र रहेको छ। अनि यो जुन हाइवे देखिराख्नु भएको छ यो हाइवे चाहिँ मदन भण्डारी हाइवे रहेको छ। अब हामी पानी परिरहेको टाइममा जुन सर्टकट बाटो थियो लेनडाँडा निस्किने, जुन हेटौडा उपमहानगरपालिकाको खुर्के चौरबाट छिरेर लेनडाँडा निस्किने बाटो थियो, अहिले पानी परेको कारणले गर्दा त्यो बाटो हिँड्न सकिँदैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी यो बाटो युज गर्दैछौँ। अब कहाँनिरबाट छिर्ने हो, कताबाट छिर्ने हो भनेर हामी यहाँ सोधेर मात्रै छिर्नेछौँ। नसोधिकन हामीलाई पनि थाहा छैन कताबाट जान्छ भनेर। यो चाहिँ जुरेली बजार रहेको छ। म यहाँ सोध्छु। यही नै बाटो रहेछ। हामी चाहिँ सिमात घुम्तीतिर जाँदैछौँ। अब सिमात घुम्तीको बाटो जुन देखिराख्नु भएको छ निकै नै सजिलो र निकै नै सहज रहेको छ। तपाईँहरू यदि छोटो मिठो बाटोको खोजीमा हुनुहुन्छ भने यो बाटो युज गर्न सक्नुहुन्छ। किन यहाँ आउनको लागि त्यत्रो हेटौडा घुम्नु पर्यो, हेटौडाबाट फेरि 20-25 किलोमिटर यता आउनु पर्यो, त्यो गर्नै पर्दैन। सिधै यहाँबाट अथवा त्रिभुवन, के अरे त्रिभुवन रे कान्ति राजपथबाट जुन सिमात घुम्ती रहेको छ त्यो घुम्तीबाट उकालो चढ्ने, उकालो चढ्ने बित्तिकै यो बाटो हुँदै यहाँ आइपुगिन्छ। लगभग लगभग 14 किलोमिटर मात्रै रहेको छ है। यदि तपाईँहरू सिमात घुम्तीबाट हेटौडा हुँदै उताबाट घुम्दै घुम्दै यहाँ आइपुग्नु भयो भने लगभग लगभग छ होला 40-50 किलोमिटर छ होला, त्योभन्दा बेसी पनि हुनसक्छ होला। तर यहाँनिर एउटा के छ भन्दाखेरि बाटो चाहिँ सबै यस्तै छ। जङ्गलमा अलिकता गाह्रो बाटो छ, उकालो बाटो छ भनेर भनिएको छ। हामी त्यो पनि हेर्नेछौँ कस्तो छ के छ भनेर। अघिसम्म चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ पानी बन्द भइसकेको छ।
पानी अघि नै 2 घन्टा अगाडि नै बन्द गरेर मजाले घाम लागिदिएको भए सायद हामी फुर्केचौरबाट निस्केर जान्थ्यौँ लेन डाँडामा, तर त्यहाँ पानी नरोकेको कारणले गर्दाखेरि चाहिँ हामी यो बाटोबाट जानलाई बाध्य भएका छौँ। अनि यो सर्टकट बाटो पनि तपाईँहरूलाई देखाउन पाउँदा चाहिँ खुसी पनि लाग्छ, किनभने कहिलेकाहीँ के हुन्छ भन्दाखेरि बाइकमा पेट्रोल हुँदैन, गाडीमा पेट्रोल हुँदैन, त्यो टाइममा चाहिँ हामी यो सर्टकट बाटो युज गर्न सक्छौँ। बाटो अलिकता खराब पनि हुनसक्छ, यही पनि सर्टकट भन्नु न। अब तपाईँ हामी भनेको अब सिमात घुम्तीमा जानु पऱ्यो भने यहाँबाट पहिला हेटौडा जानु पऱ्यो, हेटौडाबाट फेरि उता पुग्नु पऱ्यो, त्यहाँबाट फेरि गढी हुँदै यता सिमात घुम्तीमा आउनु पऱ्यो। टोटल गरेर लगभग लगभग 50-60 किलोमिटर हिँड्नुपर्ने हुन्छ। तर यो बाटो हिँड्दाखेरि चाहिँ निकै नै छोटो र सर्टकट बाटो रहेको छ। हामी यो बाटो देखाउँदै देखाउँदै गइरहेका छौँ। तपाईँहरू यदि यो बाटो हिँड्दै हुनुहुन्छ भने ठ्याक्कै मदन भण्डारी हाइवेको जुन जुरेली भन्ने बजार रहेको छ त्यो बजारबाट भित्र छिर्नुहोला। यदि सिन्धुलीबाट आइराख्नु भएको छ भने राइटपट्टि जुरेली बजारबाट राइटपट्टि छिर्ने एउटा बाटो रहेको छ, त्यहाँबाट छिर्नुहोला। यदि हेटौडाबाट आउँदै हुनुहुन्छ भने यता लेफ्टपट्टिबाट छिर्न सक्नुहुन्छ जुरेली बजारबाट। बाटो चाहिँ अलिकता कच्ची बाटो रहेको छ है। कच्ची बाटो भए तापनि हामी तपाईँहरूलाई यहाँका दृश्यहरू देखाउनेछौँ, किनभने त्यत्रो बाटो हिँड्नुभन्दा बरु सर्टकट बाटो अप्नाउनु बेटर हुन्छ। अब लगभग 14 किलोमिटर जति रहेको छ भनेर सुन्नमा आएको छ। धेरैजसो बाइकहरू यही बाटो हिँड्छन्। अनि तिन पाङ्ग्रे टेम्पोहरू जुन हुन्छ नि, टेम्पू अटोहरू यही बाटो हिँड्ने गर्छन्। अनि धेरैजसोलाई थाहा पनि छैन कि यो बाटो सर्टकट बाटो छ भनेर। अनि हजुरहरूलाई एउटा कुरा भनिदिइराखौँ, यहाँ फास्ट्र्याकको जुन बाटो रहेको छ त्यहाँ पारिपट्टिबाट जान्छ एउटा झाँक्री भए पनि त्यहाँनिर खन्न नसक्ने डाँडामा छ। आज त्यहीँ जाने भनेर हामी आएको थियौँ, तर पानी परेको कारणले गर्दाखेरि चाहिँ त्यो क्षेत्रमा गएन। खन्दै खन्दै ऊ त्यहाँसम्म लगेको छ भने यो भाग जुन छ नि, यो भाग के को छैन भनेर भनिएको छ। मान्नु पनि पर्छ, किनभने अब देवी देवता छैन भन्न पनि पूजाआजा हामी गर्छौँ। यहाँनिर पूजाआजा किन गर्छौँ? त्यही आस्थाको लागि त हो नि, त्यही हुनुहुन्छ भनेर त हामी पूजाआजा गर्ने हो नि त। त्यसै गरेर त्यहाँनिर वन झाँक्री हुनुहुन्छ, त्यही भएको कारणले गर्दा त्यहाँनिर चाहिँ जेसुकै, चाहे त्यो डोजर जाओस् जेसुकै जाओस्, त्यहाँनिर चाहिँ बिग्रिन्छ अरे के, खन्नै सक्दैन अरे। हामी चाहिँ सिमात घुम्तीतिर जाँदैछौँ। यो बाटो हुँदै हुँदै सिमात घुम्तीतिर निस्किनेछौँ। अघिसम्म पानी परिरहेको थियो क्या, अहिले चाहिँ फेरि पानी रोकिएर घाम लाग्न सुरु गर्यो। ठिकै छ, राम्रो पनि हो, किनभने हामीलाई पनि यस्तै चाहिरहेको छ। तर के छ भन्दाखेरि जुन ठाउँमा म जानको लागि आएको थिएँ त्यो ठाउँमा चाहिँ म प्रवेश भन्दा पनि जान सकिनँ पानी परेको कारणले गर्दा। त्यो क्षेत्रमा पानी परेको टाइममा जानु भनेको आफूले आफूलाई नै त्यहाँनिर माटोमा लटपटाएर राख्नु हो, किनभने यति चिप्लो यति चिप्लो एरिया रहेको छ त्यहाँ, माटो रातो माटो यति चिप्लो रहेको छ कि अस्ति म गएको थिएँ लगभग लगभग 500 मिटर 600 मिटरको सडक खण्डमा मेरो स्कुटर 45 मिनट लागेको थियो क्या पार गर्नको लागि, त्यस्तो बाटो थियो। हेर्न सक्नुहुन्छ गाउँघरको ठाउँहरू। अलिकता यो गाह्रो छ बाटो, कच्ची चाहिँ बाटो छ नि त, कच्ची बाटो भएको कारणले गर्दा अलिकता गाह्रै मान्नुपर्छ। अब त्यत्रो घुमेर जानुको सट्टा बरु यो बाटो युज गर्नु बेटर हुन्छ। किन भन्नु न, यहाँबाट 20-25 किलोमिटर फेरि हेटौडा पुग्यो, हेटौडाबाट फेरि उता गढी जाऊ, गढीबाट फेरि 15-20 किलोमिटरभन्दा बेसी त्यहाँबाट आउनु पऱ्यो यता सिमाततिर। त्योभन्दा बरु यो 14 किलोमिटर हिँड्ने ठ्याङ्गै पुग्ने। यहाँनिर चाहिँ मौरी पालन पनि गर्दो रहेछ, यहाँ मौरी पालन गरिएको रहेछ। अनि आँपको खेती, केराको खेती टन्नै गरिएको रहेछ कि। यहाँनिर हेर्न सक्नुहुन्छ आँपै आँप रहेको छ, आँपको बोटै बोट त्यहाँनिर रहेछ। अनि यहाँ अनि यो थकाइ मार्नको लागि गाउँघरमा बनाइएको फल्चा। यस गाउँघरमा चाहिँ यस्तो खालको घरहरू हुन्छन्। यहाँनिर देख्न सकिन्छ गाउँघर यस्तो रहेको छ। हामी चाहिँ सिधै सिमात घुम्ती निस्किने भनेर हिँडेका छौँ। अनि हाम्रो गुरुहरूलाई सायद यो बाटो त्यति थाहा छैन होला। यो बाटो चाहिँ तपाईँहरू सर्टकटमा युज गर्न सक्नुहुन्छ, जुन सिमात घुम्तीबाट छिरेर सिधै यता मदन भण्डारी हाइवे जुरेली भन्ने क्षेत्रमा निस्किन सक्नुहुन्छ। अलिकति कच्ची चाहिँ कच्ची बाटो छ, तर यस्तोमा टाटा सुमो हिँड्नको लागि चाहिँ यो बाटो ठिक्क रहेछ। टाटा सुमो मजाले हिँड्न मिल्ने खालको बाटो रहेछ। गाउँघर हेर्न सक्नुहुन्छ, अति मजाको गाउँघरहरू रहेको छन्। अनि साथीभाइ यस्ता मित्रहरू को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि तपाईँहरू यता मकवानपुर जिल्ला बकैया गाउँपालिका वडा नम्बर 4 को हुनुहुन्छ भने हेरेर यसो सेयर पनि गरिदिनु होला। आज हामी तपाईँहरूको गाउँठाउँलाई यसरी भिडियो मार्फत भए पनि देखाउँदैछौँ। यस्तो रहेको छ। अलिकता माथि चढ्नुपर्छ, माथि चढेर बल्ल अनि हुन्छ।
अनि त्यसपछि यहाँनिर स्ल्याब आउँछ, तपाईँहरू हेर्न सक्नुहुन्छ है। हामी तपाईँलाई अब ढलान गरेको जुन स्ल्याब हुन्छ त्यो स्ल्याबमा चढ्नलाई त्यति गाह्रो हुँदैन, तर यो जुन रातो माटो हुन्छ नि, यो रातो माटोमा हिलो भयो भने चाहिँ निकै नै गाह्रो हुन्छ यो बाटो। अब यहाँ चढ्नलाई त्यति गाह्रो चाहिँ हुँदैन। जे होस्, हामीले अलिकता सर्टकट बाटो खोजे पनि पाउँदो रहेछ भनेर हामी अनुमान लगाउन सक्छौँ। जुन धेरै गाह्रो बाटोहरू पनि रहेका छन्, त्यो बाटो जाँदाखेरि चाहिँ कहिले कहाँ कहिले कहाँ पुग्न सक्ने सम्भावना पनि हुन्छ। जस्तै हामी हात्तीसुडे खोर भन्ज्याङ जुन बाटो रहेको छ त्यो बाटो पनि निकै नै सर्टकट बाटो रहेको छ। विशेष गरेर यता सिन्धुली जाने मान्छेहरूको लागि, गुरुहरूको लागि निकै नै सहज बाटो रहेको छ। अनि सँगसँगै यो बाटो पनि निकै नै सहज बाटो रहेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। मजाको त्यो के अरे स्ल्याब ढलान गरिएको छ। माइक्रो अनि त्यसपछि टाटा सुमो हिँड्नको लागि ठिक्क रहेछ क्या यो बाटो। ठाउँ ठाउँमा चाहिँ स्ल्याबहरू रहेन रहेछन्, ठाउँ ठाउँ भन्ने कुनै कुनै ठाउँमा चाहिँ, जस्तै यहाँनिर चाहिँ स्ल्याब रहेन रहेछ। यो चाहिँ खाडै उकालो भन्दा नि उकालो चढ्नुपर्छ। पुरै स्ल्याब यसरी ढलान गरिएको छ। स्ल्याब ढलान गरेको क्षेत्रमा हिँड्नलाई त्यति गाह्रो हुँदैन। फेरि नटान्ने बाइक नतान्ने स्कुटरमा चाहिँ नआउनु होला है। मेरो स्कुटर चाहिँ पुरानै भयो भने बलियो छ, त्यही भएको कारणले गर्दा यहाँनिर हिँड्नलाई त्यति गाह्रो हुँदैन। अब यहाँबाट चाहिँ कच्ची बाटो रहेको छ। अब यो कच्ची बाटो पनि कतिको रहेको छ भन्ने कुरो रहेको छ। हामी बिस्तारै जाँदैछौँ। यो भागमा चाहिँ स्ल्याबहरू रहेन रहेछ। ऊ त्यहाँदेखि फेरि स्ल्याब हामी फेला पार्छौँ। अनि यो चाहिँ जङ्गलको बिचको बाटो रहेको छ है। खासै यो जङ्गलमा चाहिँ जनावरदेखि त्यति खासै डर त छैन, किनभने यो जङ्गलमा चाहिँ त्यस्तो के अरे हिंसात्मक जनावरहरू छैनन्। अब यहाँबाट फेरि हामी स्ल्याबमा सरेर जानेछौँ। यहाँबाट फेरि कच्ची बाटो, अनि यहाँनिर चाहिँ घरहरू पनि रहेछन् क्या। एउटा घर मैले देखेँ, गाईबस्तु अनि बाख्राहरू चरिरहेको अवस्था देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ गाउँहरू रहेका छन् है। हामी चाहिँ यो बाटो हुँदै हुँदै गइरहेका छौँ। मेन कुरा के छ भन्दाखेरि बाटो चाहिँ भुलिनु भएन, बिर्सिनु भएन, अनि छलिनु भएन। छल्यो भने फेरि के कता पुग्छ थाहा नै हुँदैन। अब अघिसम्म पानी परिरहेको थियो। पानी परेको कारणले गर्दाखेरि चाहिँ हामी त्यहाँनिर फर्के चौरबाट भित्र छिर्न सकेनौँ, किनभने त्यहाँनिर यति हिलो यति हिलो हुन्थ्यो। त्यही भएको कारणले गर्दा हामी यतापट्टिबाट आएको। अब फेरि हामी सम्भव भयो भने उतातिर जानेछौँ, तर त्यो क्षेत्रमा जुन क्षेत्रमा हामी जानको लागि आएको थियौँ त्यो क्षेत्र चाहिँ हामी जान सक्दैनौँ होला। त्यो क्षेत्रमा हिलो यति छ कि गाउँघरहरू हेर्न सक्नुहुन्छ। नेपाल सरकारले पनि यो बाटोलाई अलिकता राम्रो र सहज बनाइदियो भने यहाँका स्थानीयहरूलाई अलिकता सजिलो हुन्थ्यो कि भन्ने कुरा पनि रहेको छ। गाउँघरको अवस्था देख्न सक्नुहुन्छ यहाँनिर यस्तो रहेको छ। हामी चाहिँ अहिले डाँडामा हिँडिरहेका छौँ है। यस्तो पुरै माथि डाँडामा त यस्तो पो रहेछ क्या। यो बाटो त नपट्याउने खालको बाटो रहेछ। यदि यो बाटोलाई राम्रो बनाइदिने हो भने चाहिँ यो गाउँलाई निकै नै सहज हुनेछ। खेतीपाती योग्य जमिनहरू हेर्न सक्नुहुन्छ, यस्तो मजा आएको छ। तर यो गाउँलाई चाहिँ के भन्दो रहेछ भनेर हेर्दैछौँ। त यो बकैया गाउँपालिका वडा नम्बर 4 नै हो। यसलाई छाती वन रहेछ, यो चाहिँ छाती वन भन्दो रहेछ यसलाई। उता पनि बाटोहरू रहेछ। यो अलिकता कच्ची रोड रहेको छ। बकैया 15 थली पन्ध्रली थली रहेछ क्या। अब मेन कुरा के छ भने सिमात घुम्ती हामी निस्किनु पर्ने छ। यहाँ सोधौँ न दाजु, यो सिमात घुम्ती निस्किन्छ यो बाटो?
हजुर।
मजाले निस्किन्छ है? ए हस्, धन्यवाद। यो पहाडमाथि पनि यस्तो खेतीयोग्य जमिनहरू रहेका छन्। अनि यहाँनिर गाउँ बस्तीहरू हेर्न सक्नुहुन्छ, अति नै सुन्दर तरिकाले बसेका छन् क्या। मलाई थाहा थिएन यस्तो बसोबास छ भनेर। फर्स्टचोटि हुन त म फर्स्टचोटि हिँड्दैछु यो बाटो। मेन कुरा के छ भने नेपाल सरकारले चाहिँ यस्तो यस्तो ठाउँहरूको जुन बाटोघाटो हुन्छ, यो बाटोघाटोहरूलाई मजाले मर्मत सम्भार गरेर मजाले यहाँनिरको बाटोलाई चाहिँ कालोपत्रे गरेर बनाइदियो भने यहाँको स्थानीयहरूलाई अलिकता सहज हुने थियो। अनि सँगसँगै यो बाटोबाट तपाईँहरू गाडी लिएर आउन सक्नुहुन्छ। यो दुई पाङ्ग्रे गाडीको लागि चाहिँ आउजाउ गर्नको लागि चाहिँ बाटो ठिक्क रहेछ। अन्त यो इन्टरलेन बाटो हो। हेर्नु न यस्तो मजाको के पुरै। अब यहाँ हेर्नु न यस्तो माथिपट्टि छ। अनि त्यो जुन खेत देखिरहेको छ त्यो रातो माटो हो। त्यो रातो माटो यति उर्वरा माटो रहेको छ कि त्यहाँ ढुङ्गाहरू एउटै देखाएको थिएन कि मैले। ढुङ्गा चाहिँ यतापट्टि ओछ्याइएको छ, त्यतापट्टिको उसमा खन्डामा चाहिँ मैले देखिनँ। यो चाहिँ ठली भन्ने क्षेत्र रहेछ। ल है साथीभाइहरू, हजुरहरू यताको हुनुहुन्छ भने यसो कमेन्ट गर्नुहोला। यहाँनिर हेर्न सकिन्छ यसरी गाडीहरू हिँडिरहेका छन्, किनभने सहज र सजिलो बाटो रहेको छ जुरेली जानको लागि, मदन भण्डारी हाइवे छुनको लागि। यो चाहिँ ठुलो ठली भन्ने क्षेत्र रहेछ। खेतीपाती योग्य जमिनहरू हेर्न सक्नुहुन्छ, यस्तो मजाले खमजोड गरिएको छ। यहाँनिर चाहिँ गाईबस्तुहरू बढी मात्रामा पालिँदो रहेछ। हामी सिमात घुम्तीको नजिक नजिक पुग्न लागिसकेका छौँ।
नेपाल सरकारले चाहिँ यस्तो यस्तो ठाउँहरूको बाटो जुन हुन्छ यो बाटोहरूलाई चाहिँ अलिकता मर्मत सम्भार गरिदिने हो भने सर्टकट बाटोहरू धेरै नै रहेका छन्। अब हामी बिस्तारै बिस्तारै यो जङ्गल हुँदै हुँदै सिमात घुम्तीतिर पुग्नेछौँ। अलिकता उकाली ओह्राली चाहिँ रहेको छ। हुन पनि हो, अब 14 किलोमिटर हिँड्नु र 40-50 किलोमिटर हिँड्नु धेरै फरक हो नि। यहाँनिर चाहिँ अलिकता बाटो अलिकता खराब रहेछ। ढुङ्गाहरू जुन रहेका छन् त्यो ढुङ्गाले गर्दा ठुल्ठुलो ढुङ्गाहरू रहेका छन् कि। गाउँघरहरू हेर्न सक्नुहुन्छ, यस्तो मजाको बनाइएको छन्। अनि पसलहरू पनि यहाँनिर यसरी राखिएका छन्। अहिले हामी ठुलो गली भन्ने क्षेत्रमा पुगिरहेका छौँ। र सिमात घुम्ती नजिक नजिक आइसक्यो जस्तो लाग्छ मलाई चाहिँ। यहाँनिर फुटबल खेल्नको लागि यस्तो ग्राउन्ड बनाइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, सम्भवतः यहाँनिर चाहिँ एउटा स्कुल हुनुपर्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो मजाको छ क्या। बाटो चाहिँ यसरी बनाइएको छ जे होस्। ल है साथीभाइ यस्ता मित्रहरू, तपाईँहरू गुरु, हाम्रो गुरुहरू हुनुहुन्छ, गाडी ड्राइभर गुरुहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो बाटोमा यहाँनिर हेर्नु, यो गुरुलाई थाहा रहेछ। यसरी हो क्या, सर्टकट वे अप्नाउनुको लागि यसरी हिँड्नुपर्छ क्या। जो जसले यो बाटो हिँड्नु भएको छैन तपाईँहरू यो बाटो युज गर्न सक्नुहुन्छ। जुन यदि तपाईँहरू यता बकैया गाउँपालिका वडा नम्बर 5, 6, 7तिर जाँदै हुनुहुन्छ भने यो कान्ति राजपथबाट त्यहाँबाट सिधै सिमातबाट तपाईँहरू तल झर्न सक्नुहुन्छ। सिमात घुम्तीबाट तल झर्न सक्नुहुन्छ, मतलब सिमात घुम्तीबाट माथि चढ्न सक्नुहुन्छ। त्यहाँबाट चढ्यो भने सिधै तपाईँहरू जुरेली भन्ने क्षेत्रमा पुग्न सक्नुहुन्छ, जुन मदन भण्डारी हाइवे रहेको छ। त्यहाँबाट अलिकता अगाडि जाने बित्तिकै त्यहाँनिर श्रीपुर गाउँ आउँछ। श्रीपुर गाउँबाट तपाईँहरू के अरे बारा निजगढतिर पनि जान सक्नुहुन्छ फास्ट ट्र्याकको बाटो हुँदै। सर्टकट बाटो, निकै नै सर्टकट रहेको छ। अब यहाँबाट हेर्नु, जुन त्यहाँ पारिपट्टिको जुन डाँडाहरू छिलिएका छन् त्यो चाहिँ फास्ट ट्र्याकका डाँडाहरू रहेका छन्। हामी चाहिँ यतापट्टिबाट जाँदैछौँ, अहिले सिमात घुम्तीतिर जाँदैछौँ। जहाँसम्म लाग्छ ऊ त्यहाँको माथिको चाहिँ रानीसेरा जस्तो लागिरहेको छ मलाई चाहिँ। अनि बाटो हेर्न सक्नुहुन्छ, यस्तो किसिमले बनाइएको छ क्या। जोस दायाँ बायाँ काहीँ कतै यताउति जाने खालको बाटो रहेन रहेछ, यो सिधै सिमात घुम्तीतिर जाने बाटो रहेछ। अनि यहाँनिर सोलर राखिएको रहेछ बत्तीको लागि यो क्षेत्रमा।
सिमात घुम्तीमा चाहिँ केरा अत्याधिक मात्रामा बिक्री गरिन्छ त्यहाँनिर। जहाँसम्म लाग्छ यतातिरको यहीँबाट फलाएर अनि यहाँबाट टिपेर तलपट्टि बेच्न लगिन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। गाउँघरको ठाउँ हेर्न सक्नुहुन्छ। तर के छ भन्दाखेरि यो एरियामा चाहिँ रातो माटो चाहिँ अत्याधिक मात्रामा रहेछ क्या। माटो पुरै उर्वरा माटो हो त्यो। विशेष गरेर यहाँनिर चाहिँ अब यो मकै कोदो रोपिँदो रहेछ। अझ हामी यहाँ माथि हुँदै तल जानुपर्नेछ, अझै टाढै रहेको छ। यहाँ पुरै के अरे केराको बोट यसरी काटिएका छन्, केराको बिरुवा। त्यता हामी भन्छौँ सिमात घुम्तीमा जतिखेर 24 घन्टा र 12 महिना आए पनि त्यहाँनिर चाहिँ केरा चाहिँ हामीले देखिराख्न पाइरहेको छौँ। बाटोघाटो चाहिँ यस्तो रहेको छ है। अब फेरि हामी जङ्गलमा छिरिसकेका छौँ, जङ्गलमा छिरेर यसरी जानुपर्ने हुन्छ। अब मलाई चाहिँ अलिकता लामै बाटो लाग्यो है, किनभने यतापट्टिको जुन माथि जुन डाँडा छिछोलिएको छ त्यो चाहिँ रानी सेरा रहेको छ भने यतापट्टि के अरे झाँक्री डाँडा रहेको छ। झाँक्री डाँडाको यतापट्टि कर्मे डाँडाहरू रहेका छन्। त्यसरी त्यहाँनिर चाहिँ नामहरू राखिएका छन्। अनि त्यसपछि बाँदर खोला, बाँदर खोलाबाट सिधै यता लेन डाँडा। यो क्षेत्र हेर्न सक्नुहुन्छ यसरी पुरै के अझै मजाले नेपाल सरकारले चाहिँ यो क्षेत्रलाई अलिकति ध्यान दिने हो भने यो पुरै विकसित ठाउँ हुन सक्थ्यो होला। पर्यटनको लागि पनि राम्रो, घुमघाम गर्नको लागि पनि राम्रो ठाउँ रहेछ यो चाहिँ। पर्यटन अब के छ भन्दाखेरि पर्यटनलाई यो छ भनेर भन्न पनि मिल्दैन त्यस्तो चाहिँ, तर के छ भन्दाखेरि घुमघाम गर्नको लागि चाहिँ अति नै मनोरम ठाउँ रहेछ गाउँघर। अब एउटा माथि जाने एउटा तल जाने, कुन चाहिँ बाटो हो भन्ने कुरा भयो, म पो कन्फ्युजनमा, तर यही बाटो होला किनभने गाडी हिँडेको दामहरू रहेका छन्।
हामी चाहिँ लगभग लगभग सिमात घुम्तीतिर पुग्न लागिसकेका छौँ। यो चाहिँ बकैया 11 हो कि कति हो भन्ने कुरा रहेको छ। जस बकैया गाउँपालिका चाहिँ ठुलै रहेछ। जङ्गल जङ्गल पता चला है भन्ने गीत छ नि, त्यस्तै गीत गाउनु मन लाग्ने बनायो बाटोले। अब माथि चढेर हामी तलतिर झर्दैछौँ। यो तल झर्ने बाटो रहेको छ पुरै के। अब त्यहाँ माथि छ त्यो फास्ट ट्र्याकको बाटो हो, त्यहाँ माथि जाउँ, त्यहाँ हिलो हिलो छ, हिँड्नै नसक्ने बाटो छ। होइन भने त्यो बाटो पनि सर्टकट बाटो हो, निकै नै छोटो मिठो बाटो रहेको छ। यदि त्यो बाटो गएको भए अहिले हामी उता के नानी झाँक्री डाँडा त भन्दिनँ, चिलाउने घाँडीभन्दा अलिकता माथिपट्टि जुन रानीसेरा रहेको छ त्यहाँसम्म हामी पुगिसक्थ्यौँ होला। लगभग लगभग हामी त्यहाँबाट हिँडेको आधी घन्टा जति हुन लागिसक्यो, अझै हामी त्यहाँ पुग्न सकेका छैनौँ। हुन त अब बिस्तारै हामी हिँडिरहेका छौँ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलिकति टाइम चाहिँ लागि नै हाल्छ, किनभने हामी 15, 20, 30को स्पिडमा हिँडिरहेका छौँ। 14 किलोमिटर भनेको कुनै जोक त होइन, त्यही पनि एउटा सर्टकट वे हो यो। यस्तो यस्तो रहेको छ। सिमात खोला, सिमात खोला चाहिँ त्यो तलपट्टिको सिमात खोला रहेको छ भने जहाँसम्म लाग्छ बकैया खोला पनि यसैलाई तल गइसकेपछि यसैलाई बकैया खोला मा रूपान्तर गरे जस्तो लाग्यो मलाई चाहिँ। ठाउँ ठाउँमा यस्तो घरहरू बनाइएका छन्। अब त्यो चाहिँ माथिपट्टिको घर भन्दा पनि स्कुल जस्तो लाग्यो मलाई चाहिँ, त्यो स्कुल हो कि भन्ने कुरा पनि रहेको छ। भने यहाँ तलपट्टि चाहिँ गाई फार्मिङ एरिया रहेछ। यहाँनिर चाहिँ गाई टन्नै पालेको देखेको थिएँ मैले अघि, हो रहेछ, गाई फार्मिङ एरिया रहेछ। गाउँघर हेर्न सक्नुहुन्छ, चिटिक्क परेको कलरहरू लाएर चिटिक्क घरहरू छन् क्या गाउँघरमा। अनि यहाँनिर खरे खोला रहेछ। यो खरे खोलाले चाहिँ यो बाटो नबगोस् भन्नको लागि यसरी स्ल्याब ढलान गरिएको छ। ल है साथीभाइ इष्टमित्रहरू, यदि तपाईँहरू यो बाटो हिँड्नु भएको छ भने कमेन्ट गर्नुहोला, हिँड्नु भएको छैन भने पनि कमेन्ट गर्नुहोला। अनि भिडियोलाई चाहिँ स्किप नगरिकन बाटो पत्ता लगाउन सक्नुहुन्छ तपाईँहरू सर्टकट बाटो। यदि तपाईँहरू यता सिन्धुली जाँदै हुनुहुन्छ यो कान्तिराजपथ हुँदै भने यो बाटो तपाईँहरू हिँड्न सक्नुहुन्छ, अथवा योभन्दा पनि छोटो बाटो अर्को रहेको छ जुन खोर भन्ज्याङदेखि लिएर हात्तीसुरे निस्किने बाटो रहेको छ। त्यो पनि एकदम निकै नै सर्टकट बाटो रहेको छ। त्यो बाटोको पनि युज गर्न सक्नुहुन्छ। त्यो पनि लगभग लगभग 14 किलोमिटर रहेको छ भने यो पनि 14 किलोमिटर बाटो रहेको छ।
भाँचिएको औँला भए पनि यत्तिको चाहिँ आँट चाहिँ आइरहेको छ है। अलिकता ट्रेन चाहिँ यो कर्मी डाँडातिर हाम्रो भिडियो चाहिँ अनकट भिडियो रहेको छ है, काहीँ कतै काटिएको छैन। अब यहाँबाट त के अरे तलमाथि काहीँ कतै बाटो गएको छैन, सिधै सिमात घुम्तीमै गएर खसेको छ यो बाटो। अर्थात् कान्ति राजपथमा यो कान्ति राजपथमा जोडिएको छ। यो क्षेत्रमा त केराको खेती नै खेती रहेछ त, त्यही भएर त तलपट्टि कहाँबाट केरा आउँछ, बाह्रै महिना केरा देखा पर्छ भन्छौँ हामीले। यहाँ त पुरै केरै केरा खेती रहेछ, जताततै केरा खेती गरिएको रहेछ क्या। यस केरा खेती गर्नलाई चाहिँ ठाउँ चाहिँ ठिक्कको रहेछ। हामी लगभग लगभग अब सिमातभित्र पुग्न लागिसकेका छौँ। मान्छेहरू यो बाटो चाहिँ मान्छेहरूलाई थाहा रहेछ, प्रायः जसोलाई त थाहा छैन, कोही कोहीलाई चाहिँ थाहा हुँदो रहेछ। मैले दुई तिनवटा त्यहाँनिर टाटा सुमो गएको देखेँ। है साथीहरू, कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो कमेन्ट गर्दै गर्नु होला है। तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लागिरहेको छ, के बाटोघाटो तपाईँहरूलाई जुन सर्टकट चाहिन्छ बर्खाको बेलामा अरूको बेलामा पनि सर्टकट बाटोहरू चाहिन्छ, त्यसको लागि भनेर हामी यो सर्टकट बाटो देखाइरहेका छौँ।
अब यतापट्टिको बाटो खण्डमा पनि अहिले मर्मत समार चलिरहेको रहेछ। यहाँनिर ट्र्याक्टरद्वारा रड बसाल्ने काम गरेर भइरहेको छ। माथिपट्टि घर छ अथवा के बनिरहेको छ त्यसको लागि भनेर। अब लगभग लगभग हामी सिमात घुम्तीतिर पुग्न लागिसकेका छौँ। हामीलाई लगभग लगभग 1 घन्टा जति लाग्यो भनौँ न, किनभने हामी बिस्तारै गइरहेको छौँ, 15-20 को रेन्जमा गइरहेको छौँ। त्यसमाथि पनि मेरो यहाँ हात प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ त्यति जोरले म गुडाइरहेको छैन, एकदम सेफ्टीको हिसाबले बिस्तारै म हिँडिरहेको छु। यहाँनिर हेर्न सकिन्छ यस्तो किसिमको बाटो रहेको छ। यहाँनिर चाहिँ पुरै स्ल्याब ढलान गरिएको रहेछ, तर स्ल्याबमाथि चाहिँ यो पुरै माटो भरिएको रहेछ कि पानी परेको टाइममा माथिबाट बग्दै बग्दै आउला यो माटो। त्यसले गर्दाखेरि चाहिँ बाटो जुन स्ल्याब ढलान गरिएको छ त्यो सबै छोपिएको रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ स्ल्याब ढलान रहेको छ। हामी अहिले सिमात घुम्तीतिर आइपुगिसकेका छौँ। यो चाहिँ सिमात घुम्ती एरिया रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ ठ्याक्कै पारिपट्टि चाहिँ त्यो लेन डाँडा रहेको छ। त्यो लेन डाँडाको ठ्याक्कै तलपट्टि चाहिँ सिमात घुम्ती रहेको छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रलाई चाहिँ यसो लाइक र कमेन्ट गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी तपाईँलाई नयाँ बाटो देखाउँदैछौँ। यहाँनिर चाहिँ अलिकता खराब बाटो रहेछ। त्यत्रो बाटो हिँड्यो, त्यस्तो बाटो थिएन भने यहाँनिर मेन खराब बाटो चाहिँ यहाँ रहेछ, अरू ठाउँमा चाहिँ छैन। यस्तो हिलो बाटो चाहिँ निकै नै चिप्लो बाटो हुन्छ क्या। यस पानी पर्दाखेरि पनि यो बाटो चाहिँ त्यस्तो खराब बाटो चाहिँ रहेन रहेछ है। हामी बिहानको जुन बाटो गएको थियौँ खोर भन्ज्याङदेखि लिएर उता हात्तीसुरे, त्यो बाटोभन्दा यो अलिकता लामो बाटो लाग्यो मलाई चाहिँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अहिले यस्तो ठाउँमा चाहिँ खरे खोलामाथि यसरी पुल निर्माण गरिँदैछ। यो भयो भने भोलिको दिनमा चाहिँ यो बाटो फटफटी बिग्रिँदैन अनि आउजाउ गर्नलाई पनि त्यति समस्या हुँदैन। होइन भने बर्खाको टाइममा चाहिँ अलिक गाह्रो हुन्छ बाटोहरू है। तपाईँहरू जहाँसुकै जानु, राम्रो टिक्क परेको बाटो छ भने ठिकै छ, होइन भने चाहिँ यस्तै खालको बाटो छ भने निकै नै समस्या हुने गर्दछ। यसरी ठाउँ ठाउँमा चाहिँ जस पानी बग्नको लागि ठाउँ ठाउँमा स्ल्याबहरू पनि हालिएका छन् ताकि त्यो माटो नबगाओस्, बाटो नबिग्रोस् भन्नको लागि। यहाँ माथिबाट चाहिँ पानीहरू आउँदो रहेछ। बाटोघाटो हेर्न सक्नुहुन्छ।
अब हामी लगभग लगभग सिमात घुम्तीतिर पुग्न लागिसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ पुरै बाटोमा चाहिँ अहिले ढलानको स्ल्याब हालिएको छ। बाटो निकै नै सहज रहेको छ। अझ भन्नुपर्दाखेरि चाहिँ सिमात घुम्तीदेखि लिएर जुन मदन भण्डारी हाइवे रहेको छ जुरेली, त्यो क्षेत्र निस्किनको लागि चाहिँ अति नै उपयुक्त बाटो रहेको छ। किनभने तपाईँ यो जुन कान्ति राजपथ रहेको छ, कान्ति राजपथबाट त्यहाँ पुग्नको लागि पहिला सुरुमा हेटौडा पुग्नु पर्यो। हेटौडा पुगेर फेरि यता हेटौडा हुँदै फुर्केचौर हुँदै यता श्रीपुर गाउँ पुग्नु पर्यो। त्यसपछि बल्ल जुरेली आउन सक्नुहुन्छ, पुग्न सक्नुहुन्छ। त्योभन्दा यो बाटो चाहिँ अति नै नजिक र सर्टकट वे रहेको छ। अब हामी लगभग लगभग पुगिसकेका छौँ सिमात घुम्तीमा। यो रहेको छ सिमात घुम्ती, तपाईँहरू हेर्न सक्नुहुन्छ। यही नै रहेको छ कान्ति राजपथ, जुन टिका भैरव हेटौडाको रोडले पनि चिनिन्छ। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ सबैजनालाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई के कस्तो लाग्यो हाम्रो भिडियो यसो कमेन्ट मार्फत पनि भनिदिनु होला, सल्लाह सुझाव दिनु होला। आजलाई चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी यस्तै खालका भिडियोहरू लिएर आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। अनि तपाईँहरू यदि सर्टकट वे अपनाउन चाहनुहुन्छ, सर्टकटबाट जान चाहनुहुन्छ भने यो बाटो युज गर्न सक्नुहुन्छ, जुन सिमात घुम्तीबाट लिएर उता मदन भण्डारी हाइवे निस्किनको लागि जुरेली निस्किन्छ यो बाटो, जुन 14 किलोमिटरदेखि लिएर 16 किलोमिटर सडक खण्ड रहेको छ।